थिएँ क्या, यहाँबाट म छिर्न सकेन, म भित्रबाट यिनीहरूले गऱ्यो। अनि के भएर लक चेन्ज गरेँ क्या भनेर सोचिरहेको थिएँ। अनि यस्तरी यहाँ आएको, यस्तो म सक भएँ क्या। Oh my God. Thank you so much है, thank you so much, धेरै धेरै धन्यवाद। Oh my God. यस्तो कामबाट थाकेर आउँदाखेरि यो देख्दाखेरि चाहिँ यस्तो राम्रो यो फुल है, मैले चाहिँ लाइफमा फर the first time पाएको हो यस्तो चाहिँ। मलाई कसैले पनि यस्तो सरप्राइज चाहिँ कसैले पनि दिएको थिएन।
बर्थडे त मनाउनै पर्यो नि।
अलिकति थोरै थोरै ला है।
यो केक पनि डिफ्रेन्ट, यो त देखिन्न।
धेरै नफल्की खानुपर्छ त पहिला घर मालिकलाई।
तिमीहरूलाई अगाडि मलाई खुवाउने होइन। Birthday to me, happy birthday to you Arman. म आफै ताली पनि बजाउँछु है।
Birthday to black Suga. Black Suga.
ल, म आफैले ताली पनि बजाएँ, अब तिमीहरूले त ताली बजाउँदैनौ। नुल छेगा 생일।
생일이요? 오, 축하합니다.
이거 감사합니다.
네, 야, 생일이구나.
이거 भिडियो 만들고 있어요. जनाले विस गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। मलाई मेसेन्जरमा, इन्स्टामा। Happy birthday to me, happy birthday to me. Hello and नमस्ते सबैजनालाई, गुड मर्निङ। एकदमै बिहानै आज चाहिँ भनौँ न मर्निङको यहाँ कोरियामा चाहिँ अहिले 5 बज्यो भनेपछि नेपालमा अहिले कति बज्यो होला? 2 बज्यो, 2 पनि बजेको छैन होला। सो राइट now म चाहिँ अहिले टक्क यो साइकलमा चाहिँ कामबाट फर्किँदैछु। अनि आजको यो भ्लग चाहिँ मैले किन बनाउँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ मेरो एकदमै स्पेसल डे, किनभने आज चाहिँ मेरो बर्थडे हो, मेरो जन्मदिन हो। सो आज चाहिँ मैले थोरै भ्लग बनाएर अलिकति मेरो केही सुनाम भनेर चाहिँ मैले भ्लग सुरु गरेँ। सो त्यही हो। अनि यो मेरो चाहिँ कामबाट आउँदाखेरि चाहिँ म सधैँ यो काममा जाँदाखेरि चाहिँ यो झोला बोक्छु। यो झोलामा चाहिँ एउटा सर्ट छ भित्र, अनि त्यसपछि यो क्याप चाहिँ मैले अनिवार्य लाउँछु, कहिले अर्को कलरको क्याप लाउँछु, कहिले यो लाउँछु। अनि क्याप चाहिँ हाम्रो यो कोरियामा चाहिँ रेस्टुरेन्टमा काम गर्दाखेरि क्याप नलाइकन हुँदैन क्या। इच एन्ड एभ्री पर्सनले चाहिँ क्याप लाउनै पर्छ। त्यो चाहिँ कोरियाको एउटा रेस्टुरेन्टमा काम गर्दाखेरिको कल्चर जस्तै नै हो। सो यो साइकल छ, यो साइकल चाहिँ मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको छु। यो साइकल चाहिँ रेन्ट गरेर गुडाएको साइकल हो, यो मेरो आफ्नै पर्सनल साइकल होइन। यो चाहिँ हामीले कस्तो हुन्छ भने यहाँ कोरियामा चाहिँ महिनामा मतलब यो रेन्ट यस्तो यस्तो हुन्छ क्या। यो साइकलहरू टक्क टक्क एउटा सेन्टर सेन्टरमा राखेको हुन्छ नि टक्क। यो पछाडि देखिरहेको छ नि यो क्युआर, यो क्युआरमा चाहिँ टक्क स्क्यान गरेपछि यो खुल्छ, यो लक खुल्छ। अनि त्यसपछि यो गुडाउन सक्छौँ। अनि यो चाहिँ महिनाको त्यही 5000 वोन होइन, लगभग नेपाली 500 जति पर्छ यो महिनामा चाहिँ। सो त्यही हो। अनि कामबाट चाहिँ म अघि नै अलिकति यता आइसकेँ, कामबाट अलिकति यता आइसकेँ। अनि यहाँ अलिकति पार्क जस्तो रहेछ क्या, सुनसान ठाउँ रहेछ। अनि अलिकति कुरा गरौँ, भ्लग थोरै खोलिहालेँ होइन। अब यस्तै छ होइन। अनि आज चाहिँ सबैजनाले मलाई विस गरिदिनु होला ह्याप्पी बर्थडे भनेर होइन। अनि त्यही हो। अनि तपाईँहरू के के भन्न चाहनुहुन्छ भन्नु होला, अनि के के सोध्न मन छ सोध्नु होला। सो त्यही हो होइन। अनि बर्थडे सेलिब्रेसन यताउताको भ्लग चाहियो भन्दै हुनुहुन्थ्यो नि अस्तिको लाइभमा। अब बर्थडे सेलिब्रेसन त अब खोइ के गर्ने हो र, अब म जाँदाखेरि साथीहरू सुत्छ, त्यही पनि अलिअलि केही खानेकुराहरू चाहिँ लिएर म रुम जाँदैछु, जान्छु। अब अलिकति अगाडि गएर केही किन्छु अनि त्यसपछि जान्छु। अनि त्यही हो है। अनि म चाहिँ अब बुढो पनि भइयो जस्तो लागिसक्यो, लगभग अब पुगिएछ, राम्रै पुगिएछ। अब 30 वर्ष पुग्नलाई अब त्यही 8-9 वर्ष मात्र बाँकी रहेछ है। अनि म चाहिँ अब नेपालमा त अब बर्थडे सेलिब्रेसन यस्तो बवाल गरिन्थ्यो है, बवालै गरिन्थ्यो। अब साथीहरू हुन्थ्यो, भाइहरू क्या एकदमै। मेरो चाहिँ कस्तो, मेरो सराउन्डिङमा चाहिँ कस्तो थियो भने नेपालमा चाहिँ भाइहरू क्या अलिकति एजमा चाहिँ सानो तर मसँग एकदमै मिल्नेहरू क्या, म भाइ भन्थ्यो उनीहरूले दाइ भन्थ्यो। अनि यस्तो बवाल यस्तो रमाइलो गरिन्थ्यो, साथीहरू हुन्थ्यो होइन नेपालमा। अब यहाँ पनि साथीहरू छन् होइन, मिल्ने साथीहरू नै छन्, तर यहाँ चाहिँ अलिकति टाइमिङहरू नहुने, काम हुने, काम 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 है, प्रेसर लाइफ है, अब भने जस्तो नहुने। नेपालमा त होइन अब ए बाबुआमाले गरिदिएको छ है, बाबुआमाको पैसा खाइएको छ, रमाइलो गरिन्थ्यो होइन। बाउलाई पैसा माग्यो हिँड्यो, बाउले दुःख गरेको नबुझ्ने। तर अहिले म यहाँ आएर चाहिँ के रहेछ क्या, कसरी दुःख के रहेछ सबै बुझिसकेँ म। अब यहाँ धेरै बोल्यो भने फेरि यो धेरै बोल्यो अर्मनले भन्छन् होइन। तर यहाँ स्टुडेन्टमा आएपछि चाहिँ मैले धेरै कुराहरू बुझिसकेँ। सो त्यही हो होइन। अनि अब यो साइकल पनि कस्तो हुन्छ भने दिनमा 90 मिनटभन्दा बढी कुदाउन पाउँदैन क्या।
त्योभन्दा बढी गुडायो भने एक्स्ट्रा चार्ज लाग्छ। सो अनि त्यही भएर अब रुम जान्छु अनि साइकल राख्छु। साइकल राखेपछि अस्तिको भ्लग पनि यसैमा जोड्नु पर्ला। अस्ति एउटा भ्लग बनाएको थिएँ, अनि त्यो भ्लग चाहिँ के भयो भने मैले त्यो भ्लग कम्प्लिटै गर्न पाएन क्या, आधीमै त्यो बन्द भयो। मतलब त्यो भ्लग मैले त्यो दिन बिदा थियो मेरो होइन, तर त्यो बिदा दिन मैले भ्लगै बनाउनु पाएन क्या, गएर सुतेँ। त्यसपछि अलिकति भ्लग बनाएको छु, त्यो भ्लग पनि यसपछि इन गर्छु अनि यसैमा जोड्छु, इन गर्छु, यसैमा जोड्छु। सो अनि त्यही हो। अनि आजको भ्लग चाहिँ अब केही केटाहरूलाई लिएर जान्छु, खान्छौँ अनि यसो रमाइलो गरौँ भन्ने सोच हो। त्यही पनि निन्द्रा लाग्छ फेरि, बेलुका फेरि काम गइहाल्नुपर्छ है। सो केटाहरूको पनि टाइम हुँदैन। सो let's go, अहिले चाहिँ म केही किन्न जान्छु अनि त्यसपछि अनि त्यही हो, केटाहरू सुतिरह होला, फेरि डिस्टर्ब पनि हुन्छ, खै के गर्ने के गर्ने है। सो त्यही हो। अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला। अनि कोरियाको स्टुडेन्टको लाइफ चाहिँ के के कस्तो हुँदो रहेछ म तपाईँहरूलाई अपडेट गरिराख्ने नै छु। सो let's go, अहिले चाहिँ पसल जानुपर्छ है। ल साइकल लड्यो झन्डै, रेन्टको साइकल नै लड्यो भने झ्याउ हुन्छ क्या। साइकल पनि थत्रै थत्रै पऱ्यो जस्तो छ। जाउँ अलिकति गफ गर्दै जाउँ न त होइन। अब तपाईँहरूलाई चाहिँ अब अस्ति लाइभमा रमाइलो भयो, को को आउनु भएको थियो कमेन्ट गर्नु होला। अनि लाइभमा चाहिँ अब डेली भ्लग चाहियो भन्नुहुन्छ तपाईँहरू होइन, म सक्दै नसक्ने क्या फेरि, म त अब टाइमिङ नहुने, एडिट गर्नु पऱ्यो, भ्लग खिच्नु पऱ्यो होइन, अनि यत्तिकै प्रेसर प्रेसर हुन्छ, सुत्ने टाइम त हुँदैन मसँग राम्ररी, अनि त्यही भएर चाहिँ अलिकति गाह्रो भएको हो। अनि यस्तै छ है जिन्दगी चाहिँ अहिले चाहिँ एकदमै मेरो टफ तरिकाले चलिरहेको छ। अनि राम्रै पनि भइरहेको छ, त्यस्तो नराम्रो पनि भएको छैन, राम्रै कमाइरहेको छु, यताउता राम्रै भइरहेछ। सो त्यही हो है। सी you guys एकैछिनमा। कस्तो बवाल ल्यान्छ है गाइज, टक्क यस्तरी घुमाउने स्वाट बवाल ल्यान्छ क्या। यो साइकलिङ ल्यान त खासमा त होइन होला, त्यही पनि यस्तो मजाले यहाँ दामी कर्नरिङ, दामी कर्नरिङ, टक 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 टक, ओए बवाल कर्नरिङ हान्थेँ क्या, बवाल कर्नरिङ हान्थेँ। पुरै के के औषधि सौषधि हाल्दै रहेछ तलतिर। एग्री काम सुरु भइसकेको छ बिहानैदेखि। ए सुरु सुरुमा त अनि आएपछि त अनि एग्री बवालै हान्यो नि त आफूले पनि, त्यो गर्न त नपाउने हो होइन। ओए स्वाट्ट स्वाट्ट लाएर आइयो ल। आहा जे होस् यो म बसेको एरिया चाहिँ नेपालकै भाइब्स आउने एरिया छ। अनि टक्क अलिकति गाउँ गाउँ खालको, हेर नि यो सानो सानो खोलाहरू जस्तो हरियाली है, जे होस् राम्रो छ। ल गाडी आयो, गाडी आयो, अब बिस्तारै जाऊँ, किनभने यो साइक्लिङ गुडाउने बाटो पनि होइन कि, मलाई अनि डर लाग्छ, किनभने यो ल्यानहरू भनेको गाडीको गुड्ने ल्यान हो। गाडीको गुड्ने ल्यानमा म साइकल गुडाइरहेको छु यहाँ हिरो भएर। Guys look at the sky, कस्तो बवाल देखेको है यो स्काईहरू। ओ my God, मैले भर्खर भिडियो हेर्दा पो याद गरेँ, यसरी भिडियो हेरेको होइन कस्तो भएछ भिडियो भनेर, आकाश यस्तो बवाल देखिरहेको रहेछ क्या। ओए कस्तो राम्रो देखेको हौ। ओ my God, ल आकाश हेर, ओ my God कस्तो राम्रो देखेको आकाश यार, कस्तो आकाश त उयो भएको क्या, यस्तो राम्रो देखिरहेछ। ल ब्याकग्राउन्डमा हेर है, देखिरहेछ, कस्तो दामी देखेको यार। आहा, आज बर्थडे त मजाले सेलिब्रेसन गर्न मन थियो नि है, के गर्नु अब, समय बाध्यता परिस्थितिले नमिल्ने के। अब नेपालमै त होइन, अब कुनै कहाँ अब काम गरिरहेछ भने बिदा दिँदैन, अनि यहाँ त झन् कहाँ दिन्छ त अर्काको देशमा। ओए तर आज आकाश चाहिँ किन उज्यालो भइरहेछ हौ, मेरो बर्थडे भएर हो कि क्या हो, यस्तो उज्यालो देखिरहेको छ। Happy birthday to me, happy birthday to me, happy birthday to me, happy birthday Arman. आफ्नै नाम भन्दा त लाजै लाग्ने रहेछ हौ। तिमीहरूलाई फिल हुन्छ कि नै, आफ्नोले आफ्नो नाम भन्दाखेरि कस्तो लाज लाग्छ नि, अरूले भन्दा त त्यस्तो फरक पर्दैन कि, आफ्नो नाम आफूले भन्दाखेरि मलाई त अर्कै लाग्छ, अरमान भन्दाखेरि म होइन जस्तो लाग्ने कि आफ्नो नाम भन्दाखेरि। अनि अर्को कुरा चाहिँ मलाई कतिजनाले विस गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। मलाई मेसेन्जरमा, इन्स्टामा, टिकटकमा जतिजनाले विस गरिदिनु भयो, फेसबुकमा कतिजनाले विस गरिदिनु भयो, सबैजनालाई धन्यवाद, धेरै धेरै धन्यवाद है। अनि त्यही हो, सोचेको अनि रोजेको सबै पुरा होस् भनेर विस गरिदिन्छन् होइन सबैले। पुरा पुरा त हुने होइन होला, त्यही पनि पुरा होला भन्ने आशामा चाहिँ बसिरहेको छु। सबैको आशीर्वाद लागोस् मलाई होइन। म चाहिँ आइपुगेँ साइकल राख्ने ठाउँमा। अब साइकल राख्छु, अनि त्यसपछि यो सिनारा मार्टमा गएर केटाहरूलाई केही खानेकुरा नि लिएर जान्छु, अनि आफू नि लिएर जान्छु अनि खान्छु। केटाहरूलाई चाहिँ आइसक्रिम मनपर्छ, त्यही भएर आइसक्रिम लिएर जाउँ होइन। दुईजना मात्र छन् कि फेरि, 2 4 6 8वटा 10वटा आइसक्रिम लगाउँ। 10वटा आइसक्रिम लगाउँ। के के लगाउँ अनि? यही मात्र त नलगाउँ, अरूहरू नि लगाउँ न। 2 4 6 8। यो बवाल हुन्छ यो आइसक्रिम, ट्राई गर्दा हुन्छ एकचोटि। अरू त खोइ हामीले खाने आइसक्रिमै नरहेछ हौ, महँगोवाला पनि नरहेछ, पहिला हामीले खाने गरेको आइसक्रिमै छैन। ल 2 4 6 8, 8वटा लगाउँ। अनि यो अलिकति महँगोवाला पनि लगाउँ, यो 60 रुपियाँ नेपाली पर्छ एउटाको। यो चाहिँ 140 रुपियाँ पर्छ एउटाको। 1 2, यो नि मिठो हुन्छ। 3 4। बक्स नि उठाइदिएँ मैले त, बक्समै हालेँ। यो बक्स त बेच्नलाई राखेको हो कि क्या हो, भरे मलाई मार्ला जस्तो छ। चिप्सहरू लगाउँ भनेको चिप्सहरू छैन कि क्या हो। चिप्स अधि 있어요। चिप्सु चिप्सु 어디로 있어요। खै केही छैन बिहान बिहान होइन, चिप्सहरू पनि देख्दिनँ। तल्लो लाइनमा छ जस्तो छ। बिहान बिहान यो कहाँबाट आयो हल्ला गर्दै भन्यो होला फेरि यहाँ साउनी। चिप्स लगाउँ। केटाहरू निन्द्रामै हुन्छ खै लगेर पनि। ल यति लगाउँ अहिलेलाई। अनि उता 7-Eleven छिरेर अनि जुसहरू लानु पर्ला। ख्याल हल्का यो।
한국말 잘하네.
아니요. नेपाल, नेपाल।
네팔.
사모님 नेपालमा 알아요?
네. 네팔?
응.
몰라. 안녕하세요. 뭐요?
नमस्कार।
नमस्कार.
응.
नमस्ते, नमस्ते.
नमस्ते, नमस्कार। 똑같아요.
네.
음. धन्यवाद। 감사합니다.
아, 도레마.
응. 사모님 알아요.
한,
नेपालमा 알아요, 사모님.
네 개, 여섯, 여덟.
음.
도레마.
धन्यवाद। 오늘 제가 생일.
생일이요?
음.
오, 축하합니다.
이거 감사합니다.
네. 이야, 생일이구나.
이거 비디오 만들고 있어요.
아니, 주중이네. 돈이 없어, 돈이 없어.
없어요? 아, 잠시만. 다음 카드 있어요.
응.
다른 카드 할까요? 이거, 이거.
응.
죄송합니다.
아니, 열 왜 커?
일하고 있어요. 됐습니다.
네.
네, 감사합니다.
마.
धन्यवाद। Bye bye. Bye bye.
바이바이.
म गएँ, म गएँ ल।
어, 도레마.
안녕히 계세요. ए, यो बुढी आमालाई नेपाली भाषा सिकाइदिइसकेँ क्या। यसले मलाई चिन्दै चिन्दैन है। हिजो अस्ति पनि आउँछु अनि ए नेपाली हो भन्छु, फेरि अर्कोचोटि जान्छु अनि फेरि बिर्सिन्छ मलाई। के किराहरू मरेर यस्तो पुग्लुक पुग्लुक। अब भोलि जानुपर्छ होइन, अझ यसो अवश्य भन्छ अनि चिन्दैन हौ मलाई। नेपाल भन्छु, 10 चोटि भेट भइसक्यो, 10 चोटि 20 चोटि भइसक्यो म गएको, खै घरि यो मलाई किन चिन्दैन पनि, मेरो फेस चेन्ज हुन्छ क्या आफै। केटा टन्नै बोकेँ, एउटा कोक बोकेँ, जुसहरू बोकेको छु दुई तिनवटा, चार दुईवटा अर्कै जुस अनि एउटा कोक ठुलोवाला, अनि आइसक्रिम टन्नै छ। अब चिप्स छ एक दुईवटा। अब मेरो बर्थडे सेलिब्रेसन, अब केक किन्ने भनेको खासमा अब केक पनि पाउँदैन बिहानै है, अब कहाँबाट अर्डर गर्ने, झ्याउ लाग्ने। अब यही खाने भनेको, अब केटाहरू फेरि उठ्दैनन्, के गर्ने खै।
उठ्दैनन् होला, गएर उठाउने ट्राई त गर्छु। अनि खानु पऱ्यो अब। खानु भने भरे बेलुकातिर खान्छन्, बिहान नखाए बेलुकातिर उठ्छन्, बेलुका कामबाट आउँछन् खान्छन् है। अब त्यही हो, अब के गर्नु र, यस्तै छ कामले गर्दाखेरि यस्तै हो जिन्दगी होइन। अघि ख्याल चाहिँ गर्दाखेरि बिजोक भयो, पैसा तिर्दाखेरि बिजोक भयो नि त, अनि लाजै मर्दो भयो नि त। अनि एउटा कार्डमा पैसा नरहेछ, एउटा कार्डमा जुनमा पैसा थिएन त्यो कार्ड पो तिरेको रहेछु मैले त, गाह्रो भयो। म ठ्याक्कै रुमभित्र छिरेँ, छिरेँ भन्दा पनि छिर्न पनि सकिनँ म रुमभित्र, यसले बन्द गरेर भए भित्रबाट है। अब म आएँ, यहाँ चाहिँ ओभरै भएर रहेछ। अब सोमन, अब ठ्याक्कै त नभनौँ, अब यस्तो राम्रो क्या, अब के भन्नु है, म त इमोसनल भइदिएँ क्या, यस्तो राम्रो, ओ my God, यस्तो राम्रो भ्यू फुल है। यहाँ केक रहेछ, मलाई पनि थाहै थिएन, मलाई थाहै थिएन। म त झन् उ त्यो खानेकुरा भनेर त्यो आइसक्रिमहरू यत्रो धेरै कोक एउटा आइसक्रिम चिप्सहरू लिएर आएँ होइन। अनि म ठक्कै यहाँबाट छिर्दै थिएँ क्या, यहाँबाट म छिर्न सकेन, म भित्रबाट यिनीहरूले भरे अनि के भएर लक चेन्ज गरेँ क्या भनेर सोचिरहेको थिएँ। अनि यस्तरी यहाँ आएको, यस्तो म सक भएँ क्या। ओ my God, यस्तो राम्रो है। Thank you so much है, thank you so much, धेरै धेरै धन्यवाद। ओ my God, ओरिजिनलै हो कि क्या हो है? हो है, ओरिजिनल हो यो? My God, खै यहाँ फोन समात्दै त एकचोटि।
दे।
यस्तो राम्रो यो फुल है, मैले चाहिँ लाइफमा फर the first time पाएको हो यस्तो चाहिँ। मलाई कसैले पनि यस्तो सरप्राइज चाहिँ कसैले पनि दिएको थिएन। अनएक्सपेक्टेडै भयो, अनएक्सपेक्टेडै भयो। म यस्तो कामबाट थाकेर आउँदाखेरि यो देख्दाखेरि चाहिँ म त यहाँ धोका पासवर्ड चेन्ज गरेँ भनेर म त्यहाँ कल गरिरहेको थिएँ उमेशलाई त, ल पासवर्डै चेन्ज गरेछ कहाँ गएछ भनेर है। ढोका 3 चोटि पासवर्ड हानिसकेँ, खुल्दैन यार। म त मासु तल गएछु भनेर म त फेरि माथि हेर्छु 2 नै छ, 206 छ। अनि भित्र छिरेँ यस्तो रहेछ। Oh my God, म त छक्कै परेँ। अब त्यही हो होइन, यो चाहिँ यो फुल चाहिँ यसो निकालेर हेरौँ ब्यागबाट। अब ल यस्तो छ काम गरेको लुगामा, अब खोल्ने त होला नि होइन। ल यस्तो राम्रो यो फुल पनि ओरिजिनल रहेछ क्या फेरि होइन, गुलाब रहेछ, के के फुल हो, झारपात पनि छ यार, घाँस पनि छ यार। उमेश बवाल छ त यार यो बुकी त है। ओ यो त सप्तरङ्गी फुल हो कि क्या उमेश? एउटा फुल, दुईवटा फुल, तिनवटा फुल, चारवटा फुल, पाँचवटा फुल, सप्तरङ्गी हो उमेश। के के हो यो फुल? राम्रो ओरिजिनल फुल रहेछ।
त्यो घाँस होइन क्या, फुल पनि फुल हो।
घाँस यो त
ओइ छिटो के काटौँ के काटौँ, खाऊँ खाऊँ छिटो।
ल त्यो केटाहरूलाई पनि देखा न।
नदेख्ने म मिल्दैन।
यो बिचरो यसलाई उस गर्नलाई बिहान 5 बजी उठेर बसेको होइन।
यो चाहिँ केक रहेछ। खै मलाई एकचोटि ह्याप्पी बर्थडे नि भनेको छैन यसले त।
अघि नै भनिसक्यो सयचोटि।
ल यो यस्तो फुल चाहिँ राम्रो तरिकाले देखाएको एउटा फोटो चाहिँ हान्नै पर्ने हुन्छ है।
हानिदियो उसले घरबाट मेरोमा।
भिडियो
ल अब चाहिँ केक खोलौँ। ओ केक त दुई कलरको छ त यार उमेश, यसरी तान्ने हो ए।
प्रिमियम त
ओ my God,
22।
ए यो चाहिँ के भन्नु, यो चाहिँ कहाँ राख्ने उमेश?
खोलेर राख्न।
आफ्नो टाउकोमा चाहिँ जोड्ने जोड्याएको
छिङ थारूबाट बनाए त म टिकटकमा। ओए झन्डै भाँच्छ नि यार केटा हो।
उयो त्यो बनाएर यसले।
यसले यो युट्युबमा हाल्छु कि।
मैले अघिको जस्तै गर्छु फेरि।
हो यो त यो नम्बर त नदेखाउनु पर्ने थियो है उमेश,
मै झस्किएँ,
मान्छे हेर्दाखेरि बच्चा जस्तो छ।
अरू त झस्किँदैन हौ म त।
मेरो एक क्यामेरा बुझ्नु पर्ने थियो कि।
कहाँ राख्छ यो चाहिँ केटा हो?
भन्नुहोस् त्यो राम्रो टाउकोमा एउटा केकमा
यहाँ राख्ने हो।
अहिले फर्क्यो।
22 देखियो
ए त्यहाँनिर राख मसाले त्यहाँनिर।
कहाँ यहाँ हो? ल के हो उमेश?
आगो
यो पटक आएछ दसैँको यार।
ए
के छ त यार? दसैँको पटक आएछ त।
ल धेरै धेरै धन्यवाद होइन।
दसैँको धेरै धेरै शुभकामना। दसैँको दिवालीको
छेङ थारूबाट क्याम भिडियो बनाइदिएन कि टिकटकमा हाल्छु कि। ल यो त
केकसँगै पटका सटका आउने रहेछ कोरियामा त।
यस्तो हो उमेश, यसरी हो कि यसरी हो? ल अब चाहिँ केक काट्न लागेको छौँ हामीले यहाँ।
ए छिटो गर।
यस्तो राम्रो केक। अब यहाँ सोमन ऊ त्यहाँ कलमा छ, अब नदेखाम मान्छे चाहिँ। ल यस्तो क्युट केक। ओ मेरो हात काम गर्नु उमेश, डर लागेर। ल
काट न यो काट, उयो के काट, उयो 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 यो के काट ठुलो।
भिडियो बना, त्यसबाट फेरि फोटो हालिदिन्छ।
ल केटाहरू, hello hello Umesh, hello, thank you.
Happy birthday.
Chhiring, छिरिङले मलाई ह्याप्पी बर्थडे भनेको छैन।
birthday
यहाँ अर्को छ, यहाँ खानालाई आएको यो।
म यहाँ अब यसले भिडियोमा भनेको यसले
यत्रो बेरसम्म भनेन।
ल ल अब चाहिँ, ल अब चाहिँ केक काट्छौँ। चाहिँ केमा हौ?
त्यसको त उल्टो उल्टी त जसमा च्यातिस
त्यसको उल्टोपट्टि हेर्छ होइन, एक काटेर एकअर्काले
ए
रातो रातो हुन्छ नि के काट।
ए यहाँ बाल्ने,
कहाँ कहाँ बाल्ने थाहा छ कि नै? यो आफूतिर घुमाउनु पर्छ पर्थ्यो। अब ठिकै छ,
ठिकै छ, उता राम्रो देखिन्छ झन् होइन। यो यहाँबाट बाल्ने हो कि यहाँबाट बाल्ने हो? केक बालौँ है।
त्यो एसीले बिगार बल्छ किन बन्द हुन्छ होला त्यसले।
एसी बन्द गर।
देख्न अर्को
खोइ ह्याप्पी बर्थडे भनेन कसैले पनि।
बाल्न भन्छ।
ह्याप्पी birthday.
Happy birthday, happy birthday, happy
उयो च्वार्र होस् क्या, च्वार्र च्वार्र बनाउनु
ए
birthday.
अब च्वार्र।
सक्यो,
अँ हो त्यो बनाऊ। सक्यो? छैन, सकेको छैन, च्वार्र हुन्छ अब।
बाइसलाई त कसले बाल्छ?
बाइसले त
अब अर्कोले बाल्छ, अर्कोले।
अर्को सलाइमा छ कि
अर्को सलाई छ कि, अर्को सलाई छ कि
त च्वार्र भनेकै छैन त अनि।
यसलाई मारौँ एकछिन रोक, अर्कोले बालौँ।
ए
बाइसलाई चाहिँ बाल्न।
ए यो बाल्नु पऱ्यो नि त।
ल मैले बोल्ने भन्दा पनि मैले आवाज लगाइदिएँ। अब त्यही त आफू
Happy birthday
Happy birthday to,
कहाँबाट रेडाक्स
birthday to you, happy birthday to you Arman,
to you. यसले पुग्यो कि नपुग्यो?
यो पनि मार्ने हो।
happy birthday to.
Thank you guys, thank you.
के काट्छ अब यहाँ झन् सुरुमा मेरो बर्थडे
केक चाहिँ कसरी काट्छ कि फेरि, केक पनि काट्न गाह्रो छ कि।
ओ यता यस्तो ट्रायङ्गल बना न, ट्रायङ्गल चक्कर चप्पा चप्पट्टो हो त्यो।
यता हो, कहिले एक्सपिरियन्स भएको भए भए।
ह्याप्पी बर्थडे मासलाई पोहोर साल भर्खर काटेको होइन, फेरि एक्सपिरियन्स छैन भने।
ताली पर्छ सुरेश।
Happy birthday to me, happy birthday to you Arman, happy birthday to you.
अँ एक्लै गराएर
मैले भनिसकेँ केटा, अब म आफै ताली पनि बजाउँछु है।
Birthday to black Suga, black Suga,
ल म आफैले ताली पनि बजाएँ, अब तिमीहरूले त ताली बजाउँदैनौ।
happy birthday black.
यो अडियन्स चाहिँ भनेको त्यो नकाटो भयो,
ओइ यो चाहिँ ओरिजिनल हो कि खान मिल्छ कि मिल्दैन?
सब खाने हो कि
त्यो फुल पनि पात पनि खाने हो,
के त्यो पनि सिरियसली खान्छ है त्यो चाहिँ।
त्यो 22 नम्बर पनि अरू पनि खाने होला।
भिडियो चाहिँ फोटो चाहिँ खिचेँ छिरिङ, केक काटेको फोटो चाहिँ खिचेँ। म अब टक्क पोस्ट हान्ने हो।
हान झप्प झप हान न, भयो भयो भयो, यति धेरै पनि होइन।
ल केटा हो, भयो।
केक समात्ने ए नि के यो हल्का अलि यो कोरियोग्राफर गर्ने यो मान्छे चाहिँ भएन के।
अब
अझै मलाई केक बाँड्न 10 मिनट लाग्छ जस्तो
यो समात केक
फोटो सोटो दिनु भएन।
भिडियो बन्द।
आउँदैन मलाई तामाङ भाषामा के भन्छ।
तामाङ भाषामा एउटा,
बाबाले त यति लामो दिन्छ, म आउँदैन।
आशीर्वाद दिएन खै,
अब के भाषा, के भाषा के रे, कसरी दिनु त, के भन्नु त?
तामाङ भाषामा एउटा आशीर्वाद
अघिको दिएन, अघिको
त्यो त गीत हो अघिको त।
के होइन, त्यो हुँदैन, भन भन न।
भन्दिनँ म, आउँदैन।
छिटो न। ओ तिमी सुरेश
सुरेश
सुरेश भन्नु तिम्रोमा
मलाई मेरो पनि
आज बर्थडेमा
भन्न।
बर्थडेमा ह्याप्पी बर्थडे
आशीर्वाद अलिकति राम्रो दह्रो आशीर्वाद दिनु पऱ्यो क्या, लागोस् न।
अलिकति सिरियस होला कि।
लागोस् लागोस् लाग्न त यसलाई मेरो के नै लागेछ र।
ए केक काटेर खुवाइदियो,
यसलाई यसलाई अगाडि के कमाउने दिन्छ आशीर्वाद।
मलाई होइन, तेरो बाउलाई खुवा पहिला,
ठुलो मान्छे हो, ठुलो मान्छे हो क्या,
ओए केटा हो, ल यो फुल चाहिँ एकछिन यहाँ राखौँ होइन, अगाडि केक खाउँ।
इज्जत गरेर राख फुलको, ओरिजिनल
छिटो।
फुलको त म
फुल हो।
तेरो मालिकले खुवा पहिला, घर मालिकलाई।
तिमीहरूलाई अगाडि मलाई खुवाउने होइन।
ओइ ल उमेश
आज बर्थडे मेरो, मै खानु, मै खान्छु भनेर खानु पऱ्यो नि पनि।
त्यसलाई they phone, त्यसले भिडियो बनाउँछ।
तैँले मलाई किन खुवाइरहेको जस्तो नि?
कसलाई खुवाउने हो त नि?
ठ्याक मासले।
यो त मेरो यहाँ रुमको बाउ हो त।
तर
ए उल्टो पो भयो।
त मेरो भिडियो नबनाए के त?
ए पुरै यस।
हल्का बर्थडे त मनाइ, कपाल त अब हल्का
यता।
बर्थडे त मनाउनै पर्यो नि।
अलिकति थोरै थोरै ला है।
यो केक पनि डिफ्रेन्ट, यो त देखिन्न,
ए धेरै नफाल्के खानुपर्छ त्यो।
यसले त टिका लाउन लाग्छ क्या हो है अर्मले टिका।
यो त देखिन्न हो केक त।
ल गम्की गम खाने अब।
बस मासाले हतार भयो यसलाई त।
ए
के काम खानु हो?
कस्तो छ ह्याप्पी बर्थडे
टेस्ट गर नि भन् त।
बाबा मिठो छ।
एकलट्टि त।
हेर्न के खाएको यसले।
ल बाउलाई खुवायो उता।
ए उता पनि खुवाउँ न, उता म्याडमलाई पनि।
त्यसपछि तेरो भाइलाई, तेरो कान्छो भाइलाई अनि
डार्क चक्लेट
यो त अति बोल्छ हौ।
डार्क
ठिकै आइज, आँ गर तिमी।
जाऊ त।
ल
निदायो कि क्या हो? निदाएको? निदाएछ उता, यहाँ आइज त।
त्यो के तर खुवाउनु लाग्यो अन्त यति मात्रै देऊ मलाई त।
छिटो छिटो खाना हौ अट्छ मुखमा।
अहिले खान्छ कि त उति भयो।
सुरेशलाई दिए त अगाडि। सुरेश आउँछ, सुरेश
यो आउँछ कि तेरो?
ल ल
होइन यो आउँछ।
यिनीहरू दुइटाको यिनीहरू त बेड पार्टनर हो क्या, छोड्न।
लामा मेरो भिडियो हुँदैन हौ। बेड पार्टनर हो।
एउटा पर्फेक्ट त बनाउनु पर्यो टक्क होइन बुढाबुढी।
बुढाबुढीको भिडियो फोटो
यत्रो चाहिँ कसले खान्छ हौ? यति मात्रै देऊ मलाई त।
लाज आएको
दामी थियो यार, त्यो त मलाई आउनु पर्थ्यो
मैले ल्याएर खाने,
पहिला तैँले खुवाइँदैन लोभी
यार।
तैँले खुवाउँदैन।
त राख्छ काट्न अनि सानो पिस खुवाइँदैन त्यो।
मैले खाने कसरी खाने? यत्रो खुवाइदिनु मुखमै नहाल्ने
टक्क
सानो वाला खा त्यसलाई हल्का,
यो
बर्थडे कसले यसले काट्दैन, हेर्नु कताबाट काट्दैन।
त्यो धेरै खाइ त्यो। यसको बर्थडे हो, यसको बर्थडे हो। अस्ति आफ्नो बर्थडेमा काटिदिनु होला, यसको बर्थडेमा फर्स्ट टाइम के काट्दैछ यसले।
टिपी हो त
मुख काटेर छु फेरि।
काटिन्छ म मुख नै।
खा त्यही भाइ।
यिनीहरूको छुट्टै चल्दै कता गयो?
Too many in love हो
यसले चक्कुले नै खुवाइदियो रहेछ हौ मागल चक्कु।
ल झन् के त भन्दैछु जिब्रो काटिन्छ भनेर
भिडियो बना भोलिमा काटिदिन्छु।
Too many in love.
ओइ सुरेश त आइज, ओइ यसको भिडियो बना।
ल मेरो भिडियो नबना।
बर्थडेको सेलिब्रेसन चाहिँ बवाले हानियो होइन। अब बर्थडे मात्र मनाएर भएन, काम त अब छोड्ने कुरा आएन, काममा आइदियो। अब काम साम गर्नु पऱ्यो है। रेस्टुरेन्टमा भर्खरै आइपुगेँ। लाज गर्नु यार बाहिर फेरि झ्याउ लाग्दो। अब काम साम हान्नुपर्छ होइन। 12 घन्टा अब बल्ल 5 बजे, भोलि बिहान 5 बजे निस्किनुपर्छ। सब सामानहरू आएछ, सब सामानहरू मिलाएर राख्नुपर्ने। आमामामा। गाह्रो छ हौ केटा हो, जिन्दगी कटाउनमा गाह्रो छ है। म त यो काम काम कामले झ्याउ लागिसक्यो। फाइटिङ। ओके गाइस, भरेतिर भेटौँला है। अब के गर्नु, काम साम हान्नै पऱ्यो। बर्थडेमा आज बिदा लिने भनेको सोच त थियो, फेरि शुक्रबार शनिबार पर्दै क्या, शनिबार आइतबार चाहिँ कोरियामा हुँदैन बिदा सिधा, लास्ट बिजी हुन्छ रेस्टुरेन्ट, त्यही भएर। ओके गाइस, एकछिन काम गर्नुपर्छ अब।